बाटैभरि माया, हिँड्दा हिँड्दै छुट्टै आए, बाटैभरि छाया। ए है।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै। साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झैँ बनाउँछन्। खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराएँ।
माया रहेछ र।
घरबाट लानुभएको छ। हामीले हाम्रो माथि छ। अब हामी ढुक्क भयौँ, अब हामी ढुक्क भयौँ। यत्रो यहाँहरूको घरमा यति पिर थियो। ढुक्क भएर अहिले कहाँ पुग्यो भइरहेको थियो। खुसी भयौँ हामी।
अँगालो पनि त घर छ नि, कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। म धरती तिमी आकाश भएपछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि मात्र तारा चम्किन्छ नि।
सम्पूर्णमा लु, सेवा। हामीले अघि नै यहाँहरूबाट आएको चाहिँ सबै पहिलो संस्कार अलिकति
तर हाम्रो छिटो निनाम्बा यो खाङबिनमा हिसाब मात्रै होला। अनि हाम्रो खाङबिन गासाङबाट चेप्मा माले मान्छे। हजुर। घरिघरि इङ्ग्लिससँग मिसाइहाल्यो। पाक्माली हिन्दीसँग, नेपालीसँग, है, सामलिङ भाषासँग। इसा लु हजुर, अब आइरहँका लोङजान डिङमा भने आखुमाङ बुसिद्दा कोनिसे ठाङौ रहेछ। मतलब, पारोहाङ सुम्निमाउ निसे ठाङौ रहेछ त्यो मतलब। अनि म जोडी ढुकुर बेकार एउटा ढुकुर, मतलब त्यो ढुकुर मात्रै लेख्न गाह्रो हुन्छ अरे। त्यस्तै अब धरतीसँग आकाशको मिलन हुन्छ। टानिङ टानिङ घरबाट हेर हामी तिङा स्वागत छ है। गनका सम्पूर्ण अब ओसो जोडी लाम्याङको। हजुर। टाइममा भयो। हुन्छ।
ल।
अलिकति यसो यहाँ एक डल्लो भइदिनुहोस् न ल। अब जति उता आउनु भएको छ यसो हामी
यसो भन्नुहुँदो रहेछ, हामी खोला पारी होइन, खोलावारी आयौँ, बाटोमा अप्ठ्यारो भिड भाडमा हिँड्दै आयौँ। परेको चाहिँ पर्साएर उता बाहिर राखिदिनु, पाउनुहुन्छ कि पाउनुहुन्न भनेर सोध्दो रहेछ है बुवा। ल त्यसो भए
ए सोल्टीज्यू, भुइँ सहरी ढोगे है। सेवारो सोल्टी, सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा। हे म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा। खोटाङ्गे ठिटो आँखैमा बस्यो, कसो पो गरौँ म। खोटाङ्गे ठिटो आँखैमा बस्यो, कसो पो गरौँ म। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय। लगाइदिउँ कि माया छपक्कै विचार जोगे हाय। लगाइदिउँ कि माया छपक्कै विचार जोगे हाय। लगाइदिउँ कि माया छपक्कै विचार जोगे हाय। सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर।
कान्छीमा लाउँदा हुन्छ भन्दा
हो सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर। तिन्चुला ढोगी लौ माया आजै संसारै भुलेर। तिन्चुला ढोगी लौ माया आजै संसारै भुलेर।
आएर दिदीले गर भिडियो, म हुँदा त के नभए अब बिचरा के के मान्छेहरू हुन्छ, कसो हुन्छ, तर हामीलाई चाहिँ बाधा नपरोस् भनेर उहाँले लक्षणहरू हुन्छ।
भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय। लगाइदेऊ कि माया छपक्कै
ए, त्यो त डाँड पर्यो नि त।
अब यो आफ्नो कर्म र होइन, आफ्नो कर्म अनि आफूले गर्ने कुरा भनेको बुढाबुढीको उखान भनेअनुसार फुल्नु र डुल्नुमा जेठो कान्छो भइँदैन, बुढापाका भइँदैन भन्ने हुन्छ कि त्यो चाहिँ आफ्नो कर्म पनि हो, को जेठो को कान्छो।
हुँदैन, हुँदैन। हजुर।
तर यसो भन्दै तर खोइ त के राखेको छैन।
होइन, अब आउँछ। अब के आउँदैछ?
हामीले
दिदीलाई हो यो, दिदीलाई होइन।
अलिकति हामी पनि अलिकति यताबाट आउने हुन्छ।
जहिले पनि ढोग्नु होला। होइन, त्यो फौजको डिसिप्लिन तरिका यस्तो। अनि तपाईँको धेरै कम्ती मात्रै
भएर अन्तिममा के हुन्छ नि त,
ठिकै छ।
नियम गरेको।
अब सबैजना पाप नलाओस् है, बा दिदी बहिनी चिन्दैन कि ज्वाइँ चेलाले राम्रो हेरिराख्नु अहिले।
राम्रो नै हेरिराख्नु है।
अब कुरा ल्याएको मेरो भाइले कि मै झुकेको छु, अब पाँचजना जेठी सासू चेलीमा कान्छी बिहा गरेको सबै एउटै अनुहारको हो, नानी बोकेर झन्डै लु जेठी सासू।
त्यसको लागि पनि हो। तिमीले ढोको। यस्तै।
अब औट गर्दै जाँदाखेरि गएपछि उनीहरू जङ्गलमा गएर लुटेछ, होइन? जङ्गलमा लुट्दाखेरि एउटा राजाको नाम भुलेछु, पहिलाको जमानाको राजाले चाहिँ त्यो गाउँमा पनि त्यस्तै खालको अवस्था भयो है। अब अर्काको देशमा मात्रै होइन, आफ्नो देशमा त्यस्तो भएछ। उनीहरू देशबाट आएको थियो नि, उसले दण्ड ढुङ्गा बनाएको कुरा बोल्थ्यो अरे नि त। बिचबिचमा सुनिरहेको थियो अरे त्यो राजाले भनेको कुरो। पछि 6 महिना भनेर तपाईँको 1 महिना हुँदै जस्तो अहिले हामीले सरकारले चुस्दैछ नि।
यो चाहिँ वडा पर्छ। सालीको छोरा हो नेउला चाहिँ।
यता।
ए सिरबन्दी शिरमा लाएको के विधि राम्रो सुहाएको, फुलबुट्टे सारी कण्ठैले के विधि राम्रो सुहाएको। ए के विधि नुमा सो मेप्मा हेरिरौँ झैँ लाग्ने, बोली त झन् के मिठो सुनिरौँ झैँ लाग्ने। हाकपारे भाकैमा गाइदिउँ कि गीत, यो मिठो भेटैमा लाइदिउँ कि प्रीत सोल्टिनी।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाएँ यहाँ वहाँ भौतारी। बर पिपलु झैँ जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
हकपारे भाकैमा गाइदेऊ कि गीत, यो मिठो भेटैमा लगाइदेऊ कि प्रीत हो। हकपारे भाकैमा गाइदेऊ कि गीत, यो मिठो भेटैमा लगाइदेऊ कि प्रीत हो। आहा ए हा, हा ए हा, हा ए हा। क्या बिदिनुमा हेरिरहु लाग्ने, हेरिरहु लाग्ने, बोली झनै क्या मिठो सुनिरहु लाग्ने, सुनिरहु लाग्ने। हो क्या बिदिनुमा हेरिरहु लाग्ने, हेरिरहु लाग्ने, बोली झनै क्या मिठो सुनिरहु लाग्ने, सुनिरहु लाग्ने। लजाउँदी हुन् अप्सरा पनि देखेर तिमीलाई, लजाउँदी हुन् अप्सरा पनि देखेर तिमीलाई। हा हा ए हा, हा हा ए हा, हा हा ए हा। हकपारे भाकैमा गाइदेऊ कि गीत, यो मिठो भेटैमा लगाइदेऊ कि प्रीत हो।
हकपारे भाकैमा गाउला
सुन्छु तिता मिठा बात, बरु दुःख पीडा सबै देऊ सम्हालिदेऊला म, जिन्दगीको सहारा बनी। चोरी लगेछौ तिमीले मन मेरो मबाट, सम्हालिराख है। यो जुनी त तिम्रै हो, अर्को जुनी पनि सँगालिराख है।
तिमी आयो रङ्ग बनेर मेरो बेरङ्ग जीवनमा।
अलग्गै हो, अलग्गै। लगाउन, त्यतिकै लगाउन।
कोमालाई चिनाउन हो।
अर्को जुनी पनि
यता पहिला यता नि यता।
मेरो निनी हो।
हाम्रो भाइ चाहिँ कहाँ गयो हौ?
छिटो
आउन हौ माइली, किन अड्किरहेको? आइज न भित्र। को हो? ए, यो उहाँ छ, बोलाउनु त।
यता चाहिँ भाइ हो भनेर।
भाइले ढोक्छ, भाइले।
भाइले। ए, मजाले भिडियो गर। मजाले, मजाले भिडियो गर।
Yumthela heke, thakthela nakmang medangnen.
Lichhapi choki
सबै कुरो भइसक्यो, हात्ती छिड्यौ पुच्छर अड्क्यो भने जस्तो एउटा हाम्रो रीत छ। राईको चरित्र हुन्छ।
सुजा सुजारा पोखे अन्ची नेचिर मिमिन इङ्लारा पोखे।
अनि ल अब बागदाता अब भनेको बागदाता सुदाता भनेको सारा रहेछ होइन। गोलुमोलुको गोलुमोलुको हो, तर अलिकति बाँकी चाहिँ रहेको थिएछ होइन। अब बागदाता सुदाता अब उहाँले चाहिँ के भनेदेखि अब भन्दा कुरा बुझ्दिनँ, अब भनिहाल्नु भयो नेपाली भाषाबाट कि मालिनीमा है विषय माक्सा टाङ्चीबाट चाहिँ बागदाता अब अब यो चाहिँ बागदाता माग्ने अर्थ चाहिँ के भनेदेखि अब कसरी अब जुन अब आन अब भालु साङपाङचो चिखिमनाका घरबाट त्यो के अरे बाइङ के
अर्को बेला पनि भन्नुहोस् न। घरबाट बाइक
बाइक हङ्गु छ चुलामा चाहिँ अब जिम्मा दिने सानो आमा उसको नाममा चाहिँ यो राखिएको छ है।
चुलामा गयो दिने भनेर चाहिँ राखेको छ।
र अब तपाईँहरूले यतिखेर यो ज्वाइँ चेलालाई होइन अलिकति अर्थाउने के गर्ने कसो गर्नुपर्छ केटाकेटीलाई होइन यतिखेर लु अब
धन्यवाद हजुर सबैलाई। त्यो चाहिँ अब नेपाली भाषाबाट या संस्कृत भाषाबाट क्लियर भन्दाखेरि कन्यादान भन्छ। हाम्रो राईहरूको चाहिँ के हुन्छ भने एउटा
मुखबिन्दु थुथुरी बेद हौ हाम्रो।
मुखरबिन्दुबाट या थुत्रीबेद भन्छ। त्यसले गर्दाखेरि यो आज बोल्नुपर्ने हुन्छ।
थुथुरी बेद।
यसको कारणहरू छ। जस्तो आजको दिनमा हाम्रो छोरी चेली यहाँबाट हजुरले सुम्पेर लगेपछि होइन, हुन त नभनी पनि गर्ने, यो भनिहालेँ है।
हजुर हजुर
पाँच पञ्च अनि तपाईँको वाक्याङ भयो, कोम्बियाङहरू सबै भालुमी साम्पाङ रेप्सुना छ भन्छ, चिया पापुवा भन्छ भने खानुपिउनुदेखि लिएर सम्पूर्ण गर्ने हजुरको कर्तव्य हो। अनि आजदेखि हामी एक सुम्प्यौँ, दुई सुम्प्यौँ, तिन सुम्प्यौँ भन्ने हुन्छ।
हो
यो भनेको कोही मऱ्यो पऱ्यो भने हामीले आजदेखि छाक बार्दैनौँ, कुरा क्लियर है।
हो।
अनि हजुरहरूले गर्नुहुन्छ गर्नुहुन्न यो?
आजदेखि उहाँहरूलाई छोडिदियो
हजुरहरूले चाहिँ गर्नुहुन्छ गर्नुहुन्न भएर चाहिँ हामी हेर्नु नपाउँ होइन।
नपाऊ।
जस्तो हाम्रो छोरीचेली जसरी अहिले हाम्रो ज्वाइँले हँसिलो एउटा दियो जस्तो एउटा फुलको ठुङ्गा जस्तो लगेर जानुहुँदैछ, भोलि त्यो ओइलेको फुल जस्तो देखेर होइन दिएर पठाउनुहुन्छ तपाईँहरूले।
हामी त
यदि हामीलाई पोका पोकी दिएर पठाउनु मन चाहिँ हामी तपाईँहरूलाई जहिले हाम्रो ढोका भालुमी साङपाङको ढोका खुल्ला हुन्छ, तर फोका फाकी लिएर आयो भने चाहिँ हामी पनि मान्नेवाला छैनौँ है। अनि अब ज्वाइँलाई यसलाई बोल्ने हाम्रो सरल नेपाली भाषामा धराने भन्छ होइन, धराने भाषा भन्छ। हजुरले खार्छु कि ल। अब हुन त यो कुरा सकिसकेको छ, फेरि पनि यहाँ पञ्च भलादमी होइन, सबै बौद्धिक मान्छेहरू पनि हुनुहुन्छ, सबैजना सुन्नुहोस् एकचोटि। हजुरको मुखबिन्तीबाट हामीलाई ससुरालीलाई तपाईँले यसरी विश्वास दिनुपर्छ होइन। जस्तो हाम्रो छोरी चेली एउटा कलिलै छ, घरमा त्यो बाबुआमाले पालेर लाडला जस्तो क्या, त्यो अवस्थाको छोरी चेली छ होइन। उसले कामदाम केही पनि जान्दैन, अनुहार पनि अहिले अघि नै मैले कुरा गरिहालेँ, अहिले उज्यालो छ, भोलि बुढापाका हुँदै गएपछि म जस्तै मेरो बिग्रेको अनुहार जस्तो भइहाल्छ होइन। अनि यदि यो भइरहँदाखेरि तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ पालन पोषण गरेर लानुहुन्छ भने तपाईँले एउटा क्वेसन है, यो हजुरले बोल्नु पऱ्यो, यसको चाहिँ उत्तर दिनु पऱ्यो
कतिपय सबै कुरामा साथ दिन्छु पक्का नै।
पक्का। लु ताली बजाउनु राम्रो, हामी सुन्नुपर्ने यस्तै कुराहरू।
अहिले जस्तो त्यस्तै हुनुपर्छ। हाम्रो त त्यही भयो। अब तपाईँहरूले अब होइन
अर्को कुरो, अब बोल्नु पनि धेरै कुरा छ कि, तर सर्ट गरौँ।
सर्ट गर्नु समय
अब अर्को कुरो, हाम्रो छोरी चेली ठिक छ, तपाईँहरूले पुरा अङ्गीकार गरेर लगेपछि सम्पूर्ण जिम्मेवार हजुरकै जिम्मामाथि हुन्छ, हजुर काखमा हुन्छ। तपाईँ असभ्य पनि होइन, असम्पन्न पनि होइन, होइन। तपाईँ भनेको एउटा हजारौँमा एक जस्तो मान्छे, हामीले एउटा ज्वाइँ पाउँदाखेरि हामीले पनि खुसी लागेको छ है। यो सम्बन्ध सधैँ गाडा रहोस्। अनि अब के भनेदेखि एउटा यो बिचमा हामी बोल्दै गर्दाखेरि कुनै किसिमको वा अलिकति गाह्रो अप्ठ्यारो नराम्रो किसिमको बोले पनि हजुरले अहिले यहाँ नै छोडेर भुलेर जानु होला है, ससुराली मानेर सम्झेर आउनु होला।
यसलाई केही नसम्झिनु, मलाई त यस्तो पार्यो उस्तो पार्यो नभन्नु।
अनि हजुर, अनि अब यता फेरि हजुरलाई वास्तवमा है क्वेसन, हाम्रो हुनु त यो भालुमी साङपाङ लगेर तपाईँको घर परिवार एकदम उज्यालो हुन्छ हुँदैन, तपाईँहरूमाथि सिक्लाई दिएर हुने हो होइन, मन पराउनु हुन्छ, लानुहुन्छ, राम्रो कुरो हो।
हाम्रो छोरीचेली पनि मनपर्छ।
सधैँ भट्टै लग्ने।
तर तर अब यो भइरहँदाखेरि तपाईँको हृदयको कोठीको घाउ होइन, अनि हाम्रो पनि चित्त दुख्छ होइन, यो स्वाभाविकै हो, सबलाई भएको हो, हामी पनि भयो अरे यो उमेरमा पुगेको हो। अनि तर तपाईँले लाँदै लाँदाखेरि लगेर जाँदाखेरि लु सम्झी साहब, अनि यो हजुरले भनिदिनु पऱ्यो है, माया केमा राखिदिनु पऱ्यो, केमा राखिदिनुहुन्छ। अब जस्तो हामीले सम्पूर्ण तपाईँले सुम्पिसक्यौँ, 10 पञ्च भलादिमीको साथमा होइन, हजुरहरूले हामी सुम्पिसकेका छौँ। हामीले 1 दियौँ, 2 दियौँ, 3 दियौँ। आजको दिनदेखि हाम्रो छोरी चेली मर्दाखेरि छाक बार्ने, पर्दाखेरि असहयोग मतलब सहयोग गर्ने होइन, दुःख पर्दा हेर्ने तपाईँको जिम्मेवारी हामीले जिम्मा लगाइसक्यौँ।
पाले पुण्य मारे पाप तपाईँहरूले एकदम
पारे पुण्य होइन, मारे हत्या भन्ने जस्तो सम्पूर्ण गरिसक्यौँ। तर अब हाम्रो छोरी चेली नै दिइसकेपछि अब हाम्रो छोरी चेली त आजको दिनमा त हामी आजको भोलिदेखि त बाहिङ भन्छौँ, तपाईँहरूले बाहिङ जोड्नुहुन्छ हो कि भने हाम्रो मन चाहिँ केमा राखिदिनु?
नाति नदिए तपाईँको बाको पुल्चोकमा लगाइदिनुहुन्छ, त्यही माया हो हामीले दिनु। अरू त मलाई केही पनि माया अब आउँछन् ससुराली माइत आउँछन् बस्छन्।
यता यता हजुरले सोच्नुहुँदैछ, एक त जवाब त दिनुपर्छ है, लु यसको जवाब त दिनु पर्यो, यो मेन क्वेसन हो।
उहाँले बुढा एउटा जवाब दिने।
हामीले चाहिँ यो सम्झ्यौँ, अब चेली दिनुभयो, छोरी दिनुभयो, हाम्रो पनि छोरी नै हो। त्यस कारणले हामी मासु चाहिँ लाँदैछौँ, हड्डी चाहिँ तपाईँहरू राख्ने, तपाईँहरूको छँदैछ, हो कि होइन?
लु हजुर, त्यसमा एउटा अलिक अझै जोड्नु भए राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो होइन।
होइन, कम्ती भनौँ न अब।
माया र सम्झी साहब, माया र हड्डी या त सामेट भन्छ, त्यो चाहिँ हजुरले छोड्नुभयो, त्यो नै राम्रो कुरो हो।
होइन, हड्डी चाहिँ तपाईँहरूकै हो, मासु चाहिँ हामीहरू लगेर जाँदैछौँ हाम्रो छोरीलाई।
सामेट हड्डी माया हो, ठिक छ, ल ओके, ल बिल्कुल पारा आउँदैन आउँदैन भन्दा नि यावचेले म कुङ्के नै मलाई ठिक छ, अति
सोचेर
अलि मात्रै पो त त्यो चाहिँ मेन हो, यो चाहिँ मेन हो, तर कम्ती मात्रै म बोलेँ।
राम्रो। हजुर हजुर हजुर,
हजुर
अनि हजुर हजुर
नियममा चाहिँ त्यति नै हो एकदम। छाक पार्नेको कारणै त्यो हो।
त्यसो यस्तो भएछ तपाईँहरूले सिपसाप रुपराप पनि लानुभयो, सिसा पनि
सबै लग्यो हजुर।
सब
लानुभयो, यता युवा चाहिँ भनौँ छिर लानु होइन, अनि मासु चाहिँ
अनि यो अनि
यसको
लानुभयो।
छोड्नु नि, अनि
अर्थ के हुन्छ भने भोलि नि तपाईँ के पक्षको हो भन्दाखेरि त म भालुमी साम्पाङ हो, अनि उसको
भन्नु त परेन।
पर्यो।
सामेट के हो बुक्छमा, त्यो
सामेत के हो?
हो, त्यो चाहिँ तपाईँहरूले छोडिदिएको
दुईवटा गरेर खास हड्डी पनि होइन, अनि माया एउटा, हाम्रो त माया लाग्छ नि त,
युगमा
हाम्रो सामेत भयो।
उहाँहरूले माया गर्छ, त्यो हो क्या।
पासा अब धेरै पनि नगरौँ कि त्यो गर्नु अब त्यो गरिदिइहाल
एक दुईवटा कुरा नगरौँ। ए होइन, त्यो तपाईँ भन्नुहोस् अनि म लास्टमा गर्छु।
होइन, त्यो म त सकेँ, मैले तिमीले भने सकेँ, जसले भने त्यही हो।
सक्नु हो? लु हजुर, यस्तो यसो सम्झी साहब,
दिनै आँटेको, दिनै आँटेको।
दिनु आँटेको। म त फेरि दिनु फेरि अर्को यसपालि दिएछ भा भनेर
यसो यसो स्वेच्छाले शुभकामना, एउटा शुभ विवाहले एउटा शुभ मुहुर्त भन्छ है, हुन त म संस्कृत भाषा हो।
दिनु धेरै तरिका
शुभ साहित्यले यहाँ हाम्रो दलानमा आउनुभयो, हजुरहरूले एउटा मायाको चिनो भनौँ, एउटा रीतिरिवाज लिएर हामीले सम्पूर्ण दिनुभयो। त्यो कुरो हामीले सबै खाए पनि पच्यौँ, तर यो चाहिँ हाम्रो अलिक हड्डी परेछ, निल्नु सकेन हजुर। यो चाहिँ अघि हामीले यो चाहिँ निल्नु सक्यौँ, त्यसले
चामडो पऱ्यो
आठो बानो, आठो बानो लु कसले उहाँले उहाँलाई
गर्दाखेरि यो चाहिँ वापस आठो त्यो यो चाहिँ हड्डी परेछ हजुर। लु
उहाँलाई दिउँ होला हौ।
नै जिम्मा दिनु, उहाँ वातङलाई हातमा लगाइदिनु,
यता लु हजुर, त्यो
हातमा लगाइदिनु
अरू हामीले लागेन कि यो चाहिँ निल्नु सकेन है हजुर। लु
वातङलाई। हो त्यसो भए त वातङ हो।
उहाँलाई जिम्मा
त्यो टेबलमा राखेर त अहिले यहाँ त
त तिन तेली तिन बाचा भन्छ नि, किनभने हामीले
हो।
बजाउँदै सकेसम्म त्यहाँ त कसम खुवाएको हुन्छ।
वचनले मात्रै नबजाइकन अलग्गै देखाएर मात्रै दिएको, किन पाप लाग्छ अहिले।
भरे त्यो कसमले थाम्छ थाम्दैन, हो त्यसो हुँदाखेरि राम्रो हुँदैन पछि। त्यो
हामी
एकछिन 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 पर्दैन, ओह्रालो खाइएन नि, खाइएन।
यता अलिक
खानु है अब हो मोटा
ठिकै मिलेछ मैले यो
विषय र हो मोटा नि
चिया म
होइन, ऊ आफूले सार्छ,
यता
उनीहरूले आफू आफू सार्छ कि
होइन हौ, उसो गर त अहिले गर्नुपर्छ
अहिले सार्ने कि
त्यही यहाँ हौ।
अहिले सार्दैछ, कहीँ टुडी खेलमा, कहीँ भिर जङ्गलमा, कहीँ खुट्टाको ड्रेसिङ।
तिन खेप।
यताबाट
भयो।
लु ए फेरि
सम्झी हेराएर पनि गर्नु पर्ने हो। ए तपाईँ होइन, लु तपाईँहरू बिदाएर आउनु भएको छ भने चाहिँ फरक पर्दैन, छैन चाहिँ नराख्नु।
एक, दुई, तिन।
उता ngapa खोइ, उता ngapa खोइ।
डबल डबल पार्ने भयो त हौ।
दुई, तिन, एक, दुई।
एक,
दुई,
एक,
एक, एक, दुई,
रुमालै झर्ने। तिन।
म त दुईपट्टि डबल पार्छु।
एकदम हाम्रो तिन दाइ बाजेर चुस्सो दारी पालेको, अहिले दारीले अलि जिम्मा लिनु भएको छ। ठ्याक्कै कोपा।
त्यो अहिले त्यसमै बोल्नु।
साथीलाई अनि साथीको जीवन साथीलाई उनको बेस्ट फ्रेन्डलाई लगाइदिनु।
आशिष। यो पुरान फिरानको र यो बिदाबारीको पनि एकै।
पल्टनको जुत्ता है, पल्टनको जुत्ता डह्रो छ।
निस्किँदैन, निस्किँदैन, निस्किँदैन।
अब चाहिँ निकाल्नु है।
भयो भयो, निस्किँदैन।
अब त यताभन्दा यतै।
अब नफेर्नु है, अब त फेऱ्यो भने धेरै।
अब जे जस्तो भयो।
अब खेत
पानी।
बार्गेनिङ होइन, बार्गेनिङ गर्नै पाउँदैन के गर्नुले त। कतिवटा साली हो पहिला भन। कतिवटा साली हो?
यो दुईटा है।
खोइ भेनालाई हेरौँ, भेना।
यता हेरौँ न, फोनमा ध्यान नदिनु।
ओए, फेरि टिस्यु पेपर त्यहाँ छ, देऊ न।
अब चाहिँ के भन्छु भने मेरो बाबामा होइन, मेरो भाइ बहिनी साइडमा राखेर होइन, मेरो सबैभन्दा प्रिसियस थिङ चाहिँ होइन तपाईँले लानुहुँदैछ भेना हेर्नु होइन। अनि के भन्छ, यो चाहिँ मेरो लागि यस्तो मान्छेहरू चाहिँ लाइफ हुन्छ नि।
तर भेना मलाई यिनीहरूले धागो गरेको।
एकछिन न हौ। हामी चाहिँ होइन, हामी चाहिँ भेट्ने बित्तिकै यति धेरै यति राम्रो कनेक्सन बोन्ड होइन क्रिएट भयो कि अब हामी त सुरुमा त भनेर बोल्यो होइन। अनि त्यहाँदेखि यो चाहिँ मेरो लागि धेरै प्रिय छ, यसको लागि म कति धेरै प्रिय छु होइन। अनि यसलाई चाहिँ नरुवाइदिनु कहिले होइन। अनि यसको आँखामा कहिले आँसु नहोस् त्यही भन्छु म चाहिँ, किनभने मैले देखेको छु नि त तपाईँहरू बोलेको, अब सबैले सुनाउँछ नि त होइन। अनि यो चाहिँ मेरो एकदम धेरै बेस्ट फ्रेन्ड, यो बाहेक मेरो अरू कोही बेस्ट फ्रेन्ड छैन होइन। यसलाई मैले लाइफ टाइम बेस्ट फ्रेन्ड सोचेको छु होइन। अनि त्यही भएर यसको आँखामा आँसु नआउनु नदिनु, यसलाई दुःख नदिनु क्या, दुःख नहोस्, किनभने मदेखि टाढो छ नि त यो, अब टाढो हुन्छ नि त, किनभने यहाँ हुँदाखेरि भेटिरहेको बोलिरहेको, अब टाढो गएपछि त के हो के हो होइन। त्यही भएर त्यो भन्छु। अब पैसाको कुरा गर्नु पर्दाखेरि अब त्यस्तो धेरै माग्ने खालको पनि छैन नि त, हामी सालीहरू एकदम अब अन्डरस्ट्यान्डिङ छौँ नि त, हामी अब सबै भरिपूर्ण छ हाम्रो है।
बुझ्ने त जुत्तै तान्दैन नि।
कति होइन, कति चाहिँ यता सोध्नु पऱ्यो क्या पहिला, कति चाहिँ दिने सोच्नु भएको?
मैले
5000।
सोचेकै छैन। त्यहाँबाट पाउँछ त, त्यहाँबाट
होइन, पहिला तिमीहरू भन न, तिमीहरूलाई चाहिँ कति चाहिएको त्यो अनुसारको हो।
यस्तो हो नि त। पसलमा गएर जुत्तामा सिधै आफूले भन्ने हो कि पसलेको साउनीले?
कुरा चाहिँ सही गर्नुभयो।
अर्को निकालौँ।
कतिमा किन्नु भएको जुत्ता? कतिमा किन्नु भएको जुत्ता?
1000 भन्नु न।
होलसेल अहिले?
ढिलो भइसक्यो।
तिमीलाई ब्रोडवे जाने हुन्छ कि छिटो भन न।
15।
यति बेला चाहिँ यहाँनिर
महँगो भयो अहिले तिमीहरूलाई।
सोल्टीले डिस्काउन्ट गर्नुहुन्छ?
बार्गेनिङ सुरु भयो नि त।
होइन, गर्दैन।
अब यस्तो भयो, दुइटै भएको भए चाहिँ 15 दिनु पनि सजिलो हुन्थ्यो। अब तपाईँले एउटा मात्रै लानुभयो, त्यसको अब हाफै त गर्नु पर्ला नि।
जुत्ताको कुरा छैन, मेरो त यो मेरो मनभित्र मेरो एकदम धेरै बेस्ट फ्रेन्ड दिइरहेको छु।
अनि हामीले पनि त नि दाइ दिएको छौँ नि त तपाईँहरूलाई, होइन?
15 भनेको होइन, तपाईँहरू लिनु आउनु भएको छ नि त, लिनु आउनु भएको छ, त्यही भएर हामीले दिएको।
त्यो त अनि यस्तो हो नि त
1000 माग्दा भइगयो नि।
त्यही भएर के गर्नुहुन्छ?
1000 रुपियाँ मात्रै माग्दा।
होइन, जुत्ता लिनु आउने मान्छेलाई सोध्छु म। दिनुहोस्, दिनुहुन्छ कि नै? 15।
डिस्काउन्ट हुँदैन त्यसमा?
1500 अरे।
सिधैमा दिनुपर्छ त्यही त।
भनेर भन्नु न त।
ब्रिटिस लौरेको नाक
भर्खर दिदी लाँदैछ।
तपाईँको उसमा आएँ।
बार्गेनिङमा चाहिँ हार्नु भएन है केटा।
हामी 20देखि 15मा सरेको होइन त।
चान्स दिएको तपाईँलाई भेना।
ए, भेनालाई डिस्काउन्ट 14,999।
99।
त्यो केही होइन उसको लागि त।
1000 दिनु।
एकछिन, तिमीहरू कतिजना छौ अरे?
अरू कुरा त्यस्तै हो, पाउन्ड केही पनि होइन क्या,
अब त भाउजूले नि बोल्नु पर्यो नि, हाम्रै घरको नि भाउजू त अब त।
लक्ष्मी बचाउने त
हो नि, अनि भाउजूको हातमा पनि पर्छ नि त नि यो त।
डिस्काउन्ट गर्दैनौ तिमीहरू?
डिस्काउन्ट गर्नु पर्यो नि त नि।
भने नि 7.5।
तपाईँले गर्नु।
कति त, कति भन्यो?
आधाको आधा गर्नु।
आधा, आधाको आधा ल, 15को आधा।
एक पनि पुग्दैन त हामीलाई त नि।
आधाको आधा।
सातजना छु। सातजना तिमीहरूलाई।
भइगयो नि, 7000, सात दिँदा भइगयो।
One per person.
तर मसँग त्यति क्यास पनि छैन।
Accept done. ल, खै जुत्ता फिर्ता पहिला।
यसरी पैसा पाउनु पहिला, पैसा राख्नु।
महँगो साडी पर्यो।
भेना पनि महँगो हो नि त। भेना त झन् महँगो। होइन, हामीसँग क्युआर पनि छ।
हामीसँग फोन पे पनि छ।
हामीसँग ब्याङ्क एकाउन्टको क्युआर पनि छ।
जति छ त्यति गर्दा हुन्छ।
नाइनमा मसँग क्यास छैन।
जति छ त्यति दिइहाल्नु। घर उता, घर।
ल।
हुन्छ।
भयो।
बेस्ट फ्रेन्ड भएपछि चाहिँ दिदी त हुन्छ।
भयो, हुन्छ।
बेस्ट फ्रेन्ड भएपछि चाहिँ दिदी त हुन्छ।
ल।
होइन, होइन, तलै गरिदिनु। ला।
बाहिर हुँदैन। ओइ भाइ, त्यो पैसा तिमीले लानै हुँदैन।
हेर्नु न, भरे कसले लान्छ?
हुँदैन नि त, भेनाले दिएको पैसा लानु हुन्छ त
यहाँबाट निस्क्यो भने हेर्नु न अब।
तिमीले लानु पाउँदैनौ नि, भेनाले दिएको पैसा।
9000 पो त।
अघि कति गरेर बोलेको छ, लगाइदिनु पर्छ।
म कस्तो माया गर्छु भेनालाई।
माया गर्छु भन्दा अन्त फेरि पछि लाग्नु होइन नि।
ल, ल, भयो, भयो। लु, अब भित्र।
होइन।
With YouTube Music Premium,
तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जोबान कसले खाने हो? तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी पानी मन पर्यो, बोली चाली मन पर्यो। आनी पानी मन पर्यो, बोली चाली मन पर्यो। ससुराली देखेपछि साली मन पर्यो। ए ससुरा बा, मलाई साली मन पर्यो। लौ न ससुरा बा, मलाई साली मन पर्यो। भेट होला कि? साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुन सालैमा आँगनैमा भेट होला कि? ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो। ए ससुरा बा, मलाई साली मन पर्यो। लौ न ससुरा बा, मलाई साली मन पर्यो।
न त छाटै मन पर्यो, तर पनि भिनाजुको आँटै मन पर्यो।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो। ए ससुरा बा, मलाई साली मन पर्यो। लौ न ससुरा बा, मलाई साली मन पर्यो।
न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो, न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो
एक्लै छिर्नु नि।
ओ, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, चिना रेखा केही देखाउन, म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्,